अब उमेर छैन भनौँ भने अब 80 वर्ष पुगेकै छुइनँ म।
हजुर।
अनि भनेपछि
जवान नै हुनुहुन्छ नि, यतिको समाजसेवा गर्दा हिँड्ने मान्छे त जवानै हुनुहुन्छ नि हौ।
भर्खर जमानै छु, भर्खर दाँतिँदै त छु नि, अनि के को धेरै।
एकदम। कति 72 भन्नुभयो है?
72।
छोरा मान्छेको इन्जिनले त 84सम्म काम गर्छ भन्छन् नि बाजे।
84 त होइन, 90 नै पुऱ्याउँछ नि, के को।
आमामामा है, आँट चाहिँ छ, जागर जोस हराएको छैन।
आठ त छ, 100 वर्षसम्म बाँच्यो भने त गरिन्छ नि, प्रगति देखाइन्छ।
हो। अनि बाजे बिहे गरेको चाहिँ कति वर्ष भयो हजुरहरूले?
अहिले 5 वर्ष पो भयो होला, 5 भयो होला।
साह्रै नजिक जानुभयो त हौ, बुढीको यति धेरै माया।
अनि प्रेम माया भनेको त साह्रो छ त नि।
ए
म बिहे गर्छु भन्ने त मेरो मनमा सोचेकै पनि थिइनँ कि मैले।
होइन, अब जस्तो तपाईँ जतिको मान्छेले चेलीले होइन, भर्खरको केटाहरू पनि पाउनुहुन्थ्यो होला नि त, बाजेसँगै बिहे गर्ने चाहिँ कसरी हुन्छ नि एउटा?
पाउनु त अब भर्खरै पनि पाइन्छ आफ्नै लेभलको भनौँ न होइन, पाउनु त पाइन्थ्यो र पनि अब मैले त्यस्तो बिहे गर्छु भनेर मेरो मनभित्र मैले उयो एक वचन पनि मैले उयो गरेकै थिइनँ कि, सोचेकै थिइनँ, यस्तो थाहै छैन।
बाजेसँग जुर्यो। कस्तो हुँदो रहेछ हुन्छ नि अब त्यसपछि तपाईँहरूको सम्बन्ध अगाडि बढ्यो होइन, फोनमा कुरा हुने नै हुन्थ्यो?
फोनमा हाम्रो पछाडि त अब जुन काठमाडौँ गएपछि फोनमा मार्फत मात्रै त हामी।
फोनमा हल्का हल्का।
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यति बेला म इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 3 मा छु। खास गरी आजभन्दा 5 वर्ष अगाडि यो जोडी है, भाइरल जोडी भनेर चाहिँ अत्यन्तै धेरैले रुचाउनु भएको थियो आजभन्दा 5 वर्ष अगाडि, जुन चाहिँ नै 67 वर्षीय बाजेले 16 वर्षीय कन्यालाई बिहे गरेको भनेर हामीले सञ्जालमा देखेका थियौँ र उहाँ यहाँसम्म आउन चाहिँ जुरेको थिएन कि। र आज हामी 5 वर्षपछि उहाँहरूलाई भेट्न आइपुगेका छौँ र 5 वर्षको बिचमा उहाँको अन्तरालमा उहाँको माया प्रेम के भयो, उहाँहरूको यो एउटा हुन्छ नि कपाल जर्नी कस्तो रह्यो भनेर बुझ्नका लागि पनि, यहाँहरूलाई जानकारी दिनका लागि पनि यति बेला म उहाँहरूलाई भेट्न आइपुगेको छु। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार।
नमस्कार,
बाजे, हजुरको नाम के हो?
मेरो नाम सिंहप्रसाद हो।
सिंहप्रसाद। तपाईँको नाम के हो?
मेरो पूजा लिम्बू।
पूजा लिम्बू।
हजुर।
ए, तपाईँ आजभन्दा 5 वर्ष अगाडि कति वर्षको हुनुहुन्थ्यो?
18-19 त्यस्तै होला।
18-19। अहिले कति पुग्नुभयो?
19 थियो होला।
अहिले 25, अब यो मङ्सिरदेखि सालले चाहिँ पुगिसक्यो, महिनाले चाहिँ।
मङ्सिरदेखि 25। बाजे तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले 72।
72 वर्ष।
असारदेखि यता 72 लागेको।
जस्तो तपाईँको अब त्यो थोरै ब्याक जर्नीमै जाउँ होइन, कसरी उहाँलाई चिन्नुभयो अनि तपाईँले उहाँलाई कसरी चिन्नुभयो त नि?
हजुर। मैले चिन्नुको अर्थ चाहिँ कसरी भयो भने मेरो ससुरो बुढो भएको थिएन, ससुरो भएको थिएन, उहाँ बिमार थियो। उहाँ उपचार गर्नु जाँदाखेरि उहाँ चाहिँ फेरि काठमाडौँबाट आएको रहेछ। मैले त्यस बिचमा कसरी भयो भने हाम्रो वार्ता भएन। त्यो मैले उपचार गर्नु जाँदाखेरि हाम्रो वार्ता भएन।
व्हाइटमै खिच है।
पछाडि हामी फेरि एकचोटि जाँदाखेरि हाम्रो वार्ता भयो। म तिनचोटि उहाँ हुँदा नै तिनचोटि पुगेँ।
ए है,
तिनचोटि पुगेँ, उपचार गरेँ। लास्टमा ऊ जाने बेलामा फेरि अब बाबु निको भयो नि, बाबु निको भएपछि अब म काठमाडौँ जाँदैछु भन्नेमा उसको वार्ता भयो। म काठमाडौँ जाने भनेर उसले वार्ता भएपछि बा आमा ए बुवा बिमारी अब छोडेर जाने भन्दाखेरि बुवा पनि निको भयो। निको 22 दिन उसले पानी नखाइकन बसेको थियो, भात त पराइराखौँ, पानी पनि नखाएको बा ससुराले।
कसले नखाएको पानी चाहिँ? कसले नखाएको पानी? ए हजुर।
अनि त्यहाँदेखि के गरौँ के गरौँ भन्दाखेरि अब म यहाँबाट गएर उपचार गरेँ। उपचार गर्दा 2-3 दिनमा उपचार, 3 दिन उपचार गर्दा गर्दा मैले त्यो कसो गरेँ भने पानी खानेसम्म बनाएँ।
ए ससुराबालाई पानी खानेसम्म बनाउनु भयो।
पानीतिर अनि यसो माडसाड खुवाउने गर भनेर माडसाड यसो पकाउनु लगाएर खुवाउँदै थियो। अलि जेठी सासू यहीँ बसेको छ, त्यो उसले यसो पानीहरू यसो खुवाउने गरायो। अनि यसो पानी अलिअलि खाने भएपछि माड खायो। माड खाएपछि अलि तन्दुरुस्त भयो। तन्दुरुस्त भएपछि खाना खाने भएपछि तन्दुरुस्त भएपछि उहाँ चाहिँ अब उता के अरे काठमाडौँ जाने पर्यो दाजुकोमा, कान्छा दाजुकोमा।
को चाहिँ?
उहाँ
ए उहाँसँग चिनजान चाहिँ भइसकेको थियो अगाडि?
भाइ अगाडि थिएन हाम्रो त।
अनि ठ्याक्कै काठमाडौँ जाने बेलामा चिनजान भएको थियो?
त्यस्तो हाम्रो वार्ता भएको नै त्यति मात्रै हो। बरु पछाडि फोन मार्फतमा त हामीले यो वार्ता भयो, त्यति मात्रै हो। पहिले त हाम्रो वार्ता थिएन त्यो।
जस्तो हुन्छ नि बाजे, अब पहिलो नजरमै उहाँलाई के देख्नुभयो भन्नु त?
उहाँ नजरमा मैले चाहिँ किनभने अपाङ्ग मैले देखेको हो, आँखाले देखि देखिने हो त्यो अपाङ्ग मैले देखेको। केमा मैले के चाहिँ सोचेँ भने यसो खानासाना पकाइदिने मान्छे थिएन, यसो पकाएर त्यो दिनेसम्म हुन्छ होला भनेर मैले ल्याएको, काम त गर्छ भनेर मैले ल्याएको पनि भएन साँच्चै भनौँ भने। किनभने
जस्तो अब यता पूजाजी होइन, तपाईँलाई झट्ट हेर्दाखेरि त अब बुवाभन्दा पनि एजेड हुनुहुन्छ हेर्दाखेरि होइन,
हाम्रो ससुरा र जोही ससुरा 6-6 वर्षको मात्रै हामी फरक छौँ।
6-6 वर्षको मात्रै होइन। अब हुन्छ नि तपाईँलाई चाहिँ
6-6 वर्षको मात्रै। सासू त अझै मभन्दा धेरै कान्छो पो।
तपाईँभन्दा नि कान्छो है, जस्तो तपाईँ 9 सालको मान्छे, उहाँ 15 सालको।
कान्छो सासू त ऊ 15 सालको, म 9 सालको। 6 वर्षको तलमाथि छौँ हामीहरू।
जस्तो पूजाजी अब तपाईँको ठ्याक्कै उहाँसँग भेट भयो होइन, अनि कुरो अगाडि बढ्दाखेरि चाहिँ हुन्छ नि अब बुवाभन्दा पनि जेठो अनि मम्मीभन्दा पनि जेठो बाजेसँग कसरी चाहिँ अब हुन्छ नि एउटा के सोच्नु भयो त्यो सुरुमा चाहिँ, झट्ट के दिमागमा आउँछ?
हजुर, त्यस्तो मैले केही नै सोचेको थिइनँ। मैले यस्तो यो मैले यस्तो बारेमा मैले सोच्नै सोचेको थिइनँ पनि होइन। यस्तो यो मैले जिन्दगीमा मैले एकचोटि धोका खाएपछि म बिहे गर्छु भन्ने त मेरो मनमा सोचेकै पनि थिइनँ कि मैले।
होइन, अब जस्तो तपाईँ जतिको मान्छेले चेलीले होइन भर्खरको केटाहरू पनि पाउनुहुन्थ्यो होला नि त, बाजेसँगै बिहे गर्ने चाहिँ कसरी हुन्छ नि एउटा?
पाउनु त अब भर्खरै पनि पाइन्छ आफ्नो लेभलको भनौँ न होइन, पाउनु त पाइन्थ्यो र पनि अब मैले त्यस्तो बिहे गर्छु भनेर मेरो मनभित्र मैले उयो एक वचन पनि मैले उयो गरेकै थिइनँ कि, सोचेकै थिइनँ यस्तो। थाहै छैन।
बाजेसँग झुर्यो कस्तो हुँदो रहेछ हुन्छ नि। अब त्यसपछि तपाईँहरूको सम्बन्ध अगाडि बढ्यो होइन, फोनमा कुरा हुने नै हुन्थ्यो?
फोनमा हाम्रो पछाडि त अब जुन काठमाडौँ गएपछि फोनमा मार्फत मात्रै त हामी अन्तर्वार्ता भएको, नभए पहिले त हाम्रो अन्तर्वार्तै थिएन।
फोनमा हल्का हल्का।
यहाँ त थिएन, उहाँ
ए फोनमा चाहिँ तपाईँ काठमाडौँ जानुभएको थियो,
म
जानु
अनि नम्बर कसरी लिनुभयो त नि उहाँको?
काठमाडौँमै बस्थ्यौँ त।
नम्बर कसरी लियो भने उहाँ अब बिमारी कहीँ कतै साह्रो गाह्रो भयो भने यसरी गरिदिनु है भनेर भनिराखेर गएको नि त।
ए अनि बाहिर कहीँ कतै भेट भएको भएन हुन्छ नि अब
भएन भएन हाम्रो।
भएन, त्यस्तो फोनमा बोल्दा पनि यस्तो खालके बोल्दैन थियौँ क्या, यस्तो त्यो बिहे नै गर्ने खालके त्यो उयसमै बस्ने खालके चाहिँ
कस्तो?
उहाँ
गर्दैन थियौँ त्यस्तो कुराहरू चाहिँ। अब त्यस्तै अब बिरामी कस्तो छ के कस्तो त्यस्तै मात्रै कुरा गर्थ्यौँ कि
हाम्रो 81 भएको त, अरू कुरो हुँदैन थियो हाम्रो।
ए है, यस्तो बिहे गर्न चाहिँ अब उमेरले छेक्दो रहन्छ भन्ने जस्तो पनि लाग्छ।
होला सायद।
5 वर्षमा, अनि अहिले 5 वर्ष भयो बिहे गरेको,
बिहे गरेको 5 वर्ष भयो, 5-6 वर्ष भयो होला अब त, 5 वर्ष भयो होला।
अनि बाजेलाई लाग्दैन अब के अरे बालबच्चाहरू बनाउनु पर्छ भन्ने एउटा त्यस्तो सोच आउँछ कि आउँदैन?
मलाई मलाई त आउँछ नि, तर अब धेरै भएर पनि केही पढाउनु शिक्षा दिनु सकिन्छ जस्तो पनि लाग्दैन।
हजुर।
अबको जमानामा है, पहिलेको जमाना हो भने त अब मैले त्यो मेरो उमेरमै हो भने त शिक्षा दीक्षा दिनु सक्थेँ होला, तर अहिलेको जमानामा पनि मैले सकेसम्म चाहिँ गर्न खोज्या हो, प्रयास गरेको हो, मैले प्रयास गर्नु खोज्या हो।
ए जस प्रयास चाहिँ गर्नु भएको छ,
तर अझै पनि प्रयास छ नि त मेरो त, प्रयास छ मसँग। किनभने अब 10 वर्ष बाँचेँ भने त 9 वर्षको त पक्कै ऊ हुन्छ नि।
कोसिस जारी छ भने जस्तो होइन?
9 वर्षको हुँदाखेरि त्यो पक्कै 4-5 त म पढाउन सक्छु नि, त्यति त हिक्मत छ नि त मसँग।
त्यो माइन्ड मेकअप गरेर चाहिँ अब एउटा नानी चाहिँ बनाऊँ भन्ने चाहिँ इच्छा छ, तर अब त्यो सबै कुरा मिल्न पर्यो भन्ने कुरा।
त्यो इच्छा छ। मिल्न त अब सबै कुरो मिल्नुपर्छ, किनभने नमिलिकन हुँदैन त्यो। कसैको खुन मिल्दैन, कसैको केही मिल्दैन, त्यस्तो हुन्छ त। यो भनेको आफ्नो जबरले हुने कुरो होइन।
पूजाजी अथवा बोजूलाई चाहिँ के लाग्छ त नि अब नानी बनाऊ भन्ने एउटा सल्लाह हुन्छ नि बाजेसँग, हुन त तपाईँहरूको पर्सनल कुरा यो होइन, त्यस्तो लाग्छ लाग्दैन कहिलेकाहीँ?
मलाई त त्यस्तो खासै खासै त लाग्दैन,
5-6 वर्ष भएछ बिहे गरेको।
त्यस्तो खासै त लाग्दैन। अब र पनि उयो घरमा अब केही इमर्जेन्सी केही अब इम्पोर्टेन्ट त केही छैन। छन चाहिँ अब बाजेको नातिमा नाति, नातिनीमा नातिनी, छोरामा छोरा, छोराको पनि छोरी, छोरीले छोराको पनि छोरीले बिहे गर्ने बेला भइसक्यो।
एउटा कुरो के चाहिँ हुन्छ भने नि, इम्पोर्टेन्ट हामीले गर्न खोजेका चाहिँ उहाँको सङ्गतमा पछिबाट साथ सहयोग गर्ने कहीँ कताङ एउटा छोरा भए पनि एउटा छोरी भए पनि सक्यो त छोराभन्दा अब छोरा त छ नि, छोरीले त अलिकति आमालाई हेरचाह गर्छ, त्यसमा मैले चाहिँ गर्न खोजेको हो।
त्यसो पछि अब मेरो सेकापछि बा एक्लै हुने हो कि भन्ने पिर पनि लाग्छ होला नि त।
एक्लै हुन्छ पिर लाग्छ नि त, मलाई पो पिर लाग्छ त। माथि चाहिँ पुग्दा पनि त आज यो त यस्तो भयो त भन्ने कुरो सोच हुन्छ कि ढुकढुकी हुन्छ कि आजिकल के भइन्छ कि के हुन्छ भन्ने चिन्ता लिइन्छ नि त।
हो त नि। बुढेसकालको माया चाहिँ कस्तो हुँदो रहेछ बाजे?
अब बुढेसकालको माया भने त त्यो आफूले जान्नुपर्छ त्यो कुरो।
हजुर।
मैले चाहिँ जान्नु कुरो भन्छु, अरूले त जान्ने कुरो र नजान्ने कुरो नभन्ला, उसले नजान्ला। तर एउटा कुरो बुढेसकालमा साथी छैन भने भरे केही कथाङ दुख बिमार भयो भने यसो स्याहार सुसार गर्ने मान्छे त चाहिन्छ। अब उसको उमेरमा पनि अब त्यो ऊ पनि त साह्रो गाह्रो भयो भने म बुढो भएँ भनेर हुँदैन, उसले त स्याहार गर्नुपर्छ,
कतिको हेरचाह गर्नुहुन्छ बाजेले?
हेर्नुपर्छ।
भनिदिनु त,
साह्रो गाह्रो भनेको त अब ठुल्ठुलो ऊ भयो भने त
कतिको ख्याल गर्नुहुन्छ त बाजेले? अनि
बिरामी हुँदा ओर्दा
माया गर्नुहुन्छ कि गाली गर्नुहुन्छ?
अब होइन, त्यो गाली भनेको कस्तो हुन्छ, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ। कस्तो नराम्रो हुन्छ कस्तो राम्रो हुन्छ भने नि गाली नगरिकन त्यो चुलामा आगोल्ठो लगाएर त्यतिकै त धान भात त पाक्दैन पक्कै पनि, अलिकति त चलाइराख्नु पऱ्यो नि। आगो त चलाएर माथि आगो त तताउनु पऱ्यो, भात पकाउनु पऱ्यो। अनि त्यो अलिअलि त यसो हल्का फल्का त हुन्छ, त्यो हुनु सक्दैन। म कहिले भन्नु,
जस्तो हजुरलाई चाहिँ अब बाजेको हुन्छ नि एउटा 72 वर्ष हुनुहुन्छ उहाँ उमेरले होइन, अनि उहाँको केयरिङ हुन्छ, मायाप्रति कतिको खुसी हुनुहुन्छ, कस्तो के कुराले चाहिँ अलिकति हुन्छ नि त्यस्तो लाग्छ
कस्तो यस्तो
माया?
कस्तो कुराले चाहिँ कस्तो बाजेको कुन चाहिँ व्यवहारले चाहिँ मन छुन्छ क्या?
ए म त्यस्तो सबै राम्रै छ। अनि घर झगडा हुँदैन।
हामीले बाज्नु जुझ्नु त अब ऊ रिसायो भने म निस्केर जाइहाल्छु, कहाँ जान्छु जान्छु। अब म रिस मेरो रिस कस्तो हुन्छ सायद उसले चालै पाउँदैन।
भनेपछि तपाईँहरू त 50 वर्षको अन्तर रहेछ नि त है,
50 होइन 46 वर्षको हाम्रो, 46 वर्ष।
46 वर्ष होइन, 46 वर्षको अन्तर। जस्तो अब आजभन्दा 5 वर्ष अगाडि, हजुर हजुर भन्नु त।
अब एउटा कुरो कति कति भने हाम्रो ऊ
अनि
एउटा कुरो कति वर्ष भने नि ऊ अहिले ऊ 56 साले नि हो,
आहा
ऊ 56 सालको हो, म 9 सालको हो।
हजुर,
अनि कति अन्तर, कतिको अन्तर छ, 46को अन्तर छ हाम्रो।
बाजेलाई चाहिँ कतिको डर लाग्छ कहिलेकाहीँ बा अब पूजाले छोडेर जाने हो कि मलाई भनेर पिर लाग्छ लाग्दैन त नि?
मैले डर लाग्दैन मलाई त, अब उसको उमेर छ, अब उमेर हुनेले त जे गर्न पाइयो सकियो नि त। अब हामीले त बा सकेला नसकेला। अब एउटा कुरो, अब उमेर हुँदाखेरि अब म मेरो उमेर छ, मेरो सौदो पुस्तोमा म जान पाउँछु पाउँदिनँ भन्यो भने त बाटो पनि खोला गरिदिनुपर्छ, बाटो हिँड्नु पनि दिनुपर्छ। तर मैले चाहिँ त्यो अहिलेसम्म उसले पनि भनेको छैन, मैले पनि गरेको छुइनँ।
पूजालाई त भन्नु त नि, बज्यूलाई त बाजेले अब उसको इच्छा छ भने बाटो छोडिदिने भन्नुहुन्छ, तपाईँको चाहिँ के छ त नि, के छ भन्नु?
बाटो त कसले रोकेको हुन्छ र?
त्यसरी हुन्छ।
के भन्नुहुन्छ त नि बाजेले यस्तो भन्नुभयो भने तपाईँको के छ त भनाइ त नि? हुन्छ नि त एउटा।
होइन, अब आफूलाई आफूसँग जस्तै लेभल मिल्ने साथी भाइ, चाहे केटा होस् चाहे केटी होस्, साथी भनेको साथी हुन्छ नि त। अनि आफै लेभलसँगै हिँडेपछि हिँड्दाखेरि अब यताउता रमाइलो अनि यस्तो पिकनिक हुँदै टुर हुँदै हिँड्ने त त्यो हाम्रो अब साथी साथी भइसक्यो हिँड्ने कामै हुन्छ, नर्मली हो त्यो त
त्यो त नर्मल्ली हुन्छ पनि होइन,
त्यो भनेको कस्तो भने नि,
होइन। त्यस्तो कुरामा चाहिँ अब कसले कसले रोक्दा रोकिन्छ र छेक्दा छेकिन्छ भन्ने पनि हुँदैन।
छेकिँदैन हो त नि।
मैले त्यो बाटो रोकेको छुइनँ, जहीँ जान्छु भने पनि मैले पठाएकै छु।
तर अब बाजेलाई छोडेर अरूसँग जान्छु भन्ने चाहिँ त्यो चाहिँ छैन होइन।
तर एउटा कुरो रनबन चढ्नु कि लदामला नछोड्नु, त्यति मात्रै मेरो चाहिँ भने नै त्यति हो, त्यति नै मात्रै हो।
भनेको त्यो भने चाहिँ के हो त नि? त्यो भने चाहिँ के हो त नि, बुझाइदिनु पऱ्यो नि त।
त्योभन्दा बाहिर गएर पनि अलि छिटो आएर घरमा काम गर्ने, खानासाना पकाउनु पर्ने हो कि कता के गर्नुपर्ने हो कि, त्यो चाहिँ सोच्नु पर्यो। मैले चाहिँ भन्नु खोजेँ
त्यो चाहिँ जस्तो अब आजभन्दा 5 वर्ष अगाडि त हजुरको घर थिएन नि है यहाँनिर, कसले बनाइदिनु भयो?
थिएन यो सङ्गीता
सङ्गीता थेबे, उहाँको फोटो नि त्यहाँ माथि राख्नु भएको छ। उहाँ कहाँ हुनुहुन्छ अहिले?
अहिले हङकङमा छ।
हङकङमा। ए है, तपाईँहरूलाई धेरै सहयोग पनि गर्नुभयो नि पछि तपाईँहरू भाइरल भइसकेपछि त है।
सहयोग भयो। उसले पठाएको पैसा जम्मा 6,08,000 कि 8,000 होला, 8,000 पठाएको थियो। त्यो कुमारीलाई थाहा छ,
कुमार राई उहाँले नि सहयोग गर्नुभयो
उहाँले पनि सहयोग गर्यो। म अब आफू आफ्नो पनि अलिकति बजेट थियो, गर्दा गर्दै 8.5 लाख जति पुग्यो, 8,80,000 कति पुऱ्यायो, त्यति भएछ। यी हाम्रो हिसाब हिजो अस्ति कहिले त्यसरी निकालेको थियो कुमारीले।
8,80,000। अहिले को को बस्दै हुनुहुन्छ त नि घरमा?
म साइला छोरा छन्, यहाँ साइला छोरासँग आमा छोरा त्यहाँ कोही बेला खाना उनीहरू पकाएर खाँदै गर्छ, म कहाँ पुगेर भरे राति 12-1 बजे पुग्छु।
ए अनि तपाईँ टाइम दिनु हुँदो रहेछ घरमा अनि?
अब टाइम त म टाइम
हाँस्नु हुँदैछ।
दिन सक्दिनँ, किनभने उनीहरूले भात पकाउने खाने, म कतिखेर आएर भात नखाइ आएको छु भने म खान्छु, उनीहरू सुती बस्दा म आफै निकालेर खान्छु, पकाइराखेको हुन्छ म निकालेर खान्छु, मलाई केही हुँदैन त्यो। अब त्यो तैँले जुठा पारेको म खाँदिनँ भनेर म कहिले पनि भन्दिनँ। मेरो यत्रोजना 5जनाको बुढा हुँ म, 5जनाको बुढा हुँ म।
ए अगाडि पनि 4-5 जना गरिसक्नुभयो।
ठ्याक्कै सिन्दुर लगाएकै मात्रै 5जना हो मैले। अनि त्यसरी गरेको मान्छे हुँ म।
भनेपछि हाम्रो बजु चाहिँ साइली बजु, काइली बजु, कान्छी पाँचौँ नम्बर पर्नु बजु।
कसैले म कान्छी हो, कान्छी हो, 5औं नम्बरमा परेको।
सबैभन्दा कान्छी पनि कान्छी नै पनि पर्नुभयो। जस्तो अब सामान्यतया होइन।
सबसेभन्दा कान्छी पनि कान्छी नै सानो ऊ नै ल्याएको हो मैले। अब यहाँ ठुलो ल्याउँदा ल्याउँदा हैरान भएँ, अब सानो ल्याएको नि।
आयो हँसाउनु भयो तपाईँले।
अनि ठुलो ल्याउँदा जति जम्मै जाइसक्छ। दुईजना त पुरेको मैले, मेरै हातले पुरेको एउटा
जै जान्छ भन्नाले के बित्नुहुन्छ?
हजुर
बित्नुहुन्छ कि तपाईँलाई छोडेर जानुहुन्छ?
होइन, छोडेर दुईजनाले चाहिँ छोडेर गएको, छोडेर गएको भए पनि त्यो तिनीहरू त एउटा चाहिँ मऱ्यो होला, एउटा चाहिँ दार्जिलिङमा त्यसो छ होला। अनि त्यो पनि टिका मात्रै लगाइराखेर त्यो त्यत्तिकै दसान मेटिएको हो कि त्यत्तिकै गएको हो, त्यो मलाई थाहा भएन। एक रात बस्यो, अर्को रात त गएको हो त्यो। अनि काइली चाहिँ बिमार भएर मरेको, माइली पनि बिमार भएर मरेको। माइलीको चाहिँ 4 भाइ 1 बहिनी नानीहरू छन्। साइलीको जेठीको पनि छैन, साइलीको पनि छैन, काइलीको पनि छैन, त्यही माइलीकै मात्रै छ नानीहरू।
जस्तो पूजाजीलाई सबै कुरा थाहा थियो होइन, बाजेको चाहिँ अब 5वटा अगाडि नै अलरेडी म्यारिड हुनुहुन्छ अथवा श्रीमतीहरू हुनुहुन्छ, छोराछोरी नाति नातिना छन् भन्ने कुरा थाहा थियो, सबै कुरा थाहा थियो उहाँसँग आउनुभन्दा पहिला?
थाहा थियो, थाहा थियो।
त्यस उहाँसँग आइसकेपछि चाहिँ गरी खान सक्छु जस्तो लाग्यो के लाग्यो त नि?
गरी खानु सक्नु त त्यो आफूमाथिको उयो हुन्छ भरोसा।
ठ्याक्कै मनमा चाहिँ के आएको थियो होइन, अब म आज 50 वर्ष मान्छे एजेन्टसँग विवाह गर्दैछु भन्दाखेरि होइन के लाग्दो रहेछ त त्यतिखेर चाहिँ ठ्याक्कै?
के एउटा सोच हुन्छ नि त, त्यो दिमागमा केही कुराहरू खेल्छन् आउँछन्, त्यस्तो के लाग्यो त नि?
खोइ मलाई त त्यस्तो दिमागमा केही कुरा त खेलेन।
बाजेले जाउँ भनिदियो हिँडिहाल्नु हो।
बाजेले मोहनी लाउनु भएको थियो त्यो बेला?
एकदम भेटेको भए पनि मोहनी लाउनु, उहाँ काठमाडौँ भएको कसरी मोहनी लाउनु?
जस्तो अब बाटोमा हिँड्दा होइन के भन्नुहुन्छ त नि मान्छेहरूले चाहिँ, अरूले सँगै हिँड्दाखेरि चाहिँ
के भन्छ अहिले त भाइरल बाबेर आमा हिँड्यो भनेपछि यत्रो दमक निस्किनु हुँदैन नि, के ताँत लागिजान्छ नि, अनि छक्कै पर्छ नि के गर्नु।
श्रीमान श्रीमती भन्दा त छक्क पर्नुहुन्छ होला नि मान्छेहरू नै।
अनि त्यस्तै
जे होस्, विवाह गर्नलाई चाहिँ उमेरले छेक्दैन भन्ने चाहिँ एउटा ज्वलन्त उदाहरण पनि तपाईँहरू हुनुभएको छ नि त।
भयो हो। अब हामीले अब विवाह गर्छौँ भनेर पनि सोच्नु थिएन, अन्जान बैचनास उहाँ पनि आइपुग्यो। मैले पनि बैचनासमा ल्याएँ, टिको टारो लाएँ। अब त्यस्तै परिबन्ध पर्यो। हामीले अब सोधा खोज्नु हाम्रो भएन, त्यो मान्ने नमान्ने, खोज्ने नखोज्ने हाम्रो हुने भएन।
अब समाजले के भन्छ भन्दा नि तपाईँहरू दुईजना त खुसी हुनुहुन्छ नि त होइन?
सोधा हामी त खुसी नै भयौँ, व्यवहार पनि गऱ्यौँ। तर के भयो भने उमेर चाहिँ तल र माथि भयो नि, हो त्यसले गर्दा सबै छक्क भएको मात्रै हो त्यो। तर उमेरले यो नछेक्दो छ अहिले यो कथा कथा आउँदाखेरि अनि त्यस्तै परिबन्ध पऱ्यो हाम्रो पनि। अब उहाँ काठमाडौँ भएको, अब काठमाडौँमा म आउँदैछु भन्दाखेरि तल दमकमा झर्नु है भन्यो, दमकमा झरेँ, लिएर आइगएँ। अनि के
होइन, दमकदेखि नै उठाउनु, बाटैदेखि लिएर आउनुभयो।
बाटैदेखि ल्याएको,
बाजे कडा हुनुहुँदो रहेछ ल।
बाटैदेखि उठाएको नि मैले,
जे होस् अब जिन्दगी चलिरहेछ होइन।
चलिराखेको छ किनकि हाम्रो अहिलेसम्म अब के अरे माग्नु चाहिँ जानु परेको छैन, खोजमिल गर्नु परेको छैन। घरमा अन्न छ, टकटक टुकटुक पार्यो खायो, त्यति हाम्रो जिन्दगी चाहिँ त्यति हाम्रो आफै दुःख गर्छौँ, आफै खान्छौँ।
त्यो श्रीमान श्रीमती आफ्नै दुःख गरेर खाइरहनु भएको छ, गरिरहनु भएको छ होइन, आफ्नो कर्म गर्नुभएको छ।
अनि केटाले अंशभन्डा पनि दिएको छुइनँ, अंशभन्डा दिउँ भन्दा पनि के भयो भने हामीहरू जुन दिन जम्मा हुन्छौँ त्यस दिन हामी अंशभन्डा माग्छौँ, कति दिन्छौ तिम्रो खुसीले भन्यो, ल त भन्यो, म मेरो खुसीले गर्छु। अहिले 15 कट्ठा माटो छ, अब खेती गर्छु, सब्जी खान्छु, के के गर्छु, त्यस्तै हो हाम्रो। अनि व्यवहार भनेको बिग्रिनु नदिनु हो। बिग्रिसकेपछि मेरो अहिले झनै झनै व्यवहार बिग्रियो। मैले नजान्नाले होइन, जानी जानी बिग्रिएको हो भनौँ भने जान्नु पनि जानिनँ, देख्नु पनि देखिनँ। 18,500 चोरी लागेर मेरो बिग्रियो।
जस्तो यता बोजूलाई चाहिँ अलिकति लाज लाग्छ हौ बोल्नलाई, बाजे मात्रै बोल्नुहुन्छ, तपाईँ अलिक किन साइलेन्ट, धेरै लजाउनु हुँदो रहेछ तपाईँ हो?
होइन होइन, बोलिरहेको छु त म।
अनि त्यस्तै भएको म घरभित्रबाट
बाजे कहाँ चोरी भएको चाहिँ? घरमै चोरी भयो?
घरभित्र त्यो अब जान्ने मान्छेले नै हो, त्यो नजान्नेले नगरेको। त्यो मेरो व्यवहार त्यही, तर सल्टाएँ मैले त्यस्ता व्यवहार त त्यो
सल्टाउनु भयो।
सल्ट्याएँ।
ठिक छ, यतिखेर हामी इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 3 मा छौँ। आजभन्दा करिब करिब 5 वर्ष अगाडि उहाँहरू अत्यन्तै भाइरल हुनुहुन्थ्यो होइन। एउटा उमेरको अन्तरले गर्दा पनि उहाँहरू चाहिँ सबैको नजरमा पर्नु भएको थियो। उहाँसँग भेट हुने एउटा भाग्य जुर्यो भनौँ न आज 5 वर्ष पछाडि। बिचमा चाहिँ म आएको थिइनँ होइन। र पहिला चाहिँ उहाँको यो घर थिएन रहेछ, अनि घर पनि बनाइदिनु भएछ। सङ्गीता थेबे गुरुङ हाल उहाँ हङकङमा हुनुहुन्छ, उहाँले बनाइदिनु भएछ।
कति पछि नआएको हो।
अनि आज 5-6 वर्षको बिचको उहाँहरूको यो विवाह बन्धन एउटा खुसीसाथ उहाँहरू चाहिँ जिराख्नु भएको रहेछ। र विवाह गर्नलाई उमेरले छेक्दैन भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो, यहाँहरूले देख्न सक्नुहुन्छ।
हजुर
र अब यसलाई नकारात्मक भन्दा पनि सकारात्मक हिसाबले हेर्नुपर्ने हुन्छ होइन।
हजुर।
अब अन्त्यमा छौँ बाजे, केही भन्न मन लागेको छ?
अन्त्यमा मलाई एउटा कुरोमा अप्ठ्यारो पर्यो हौ, किनभने म यो एउटा कुरो म तपाईँले यो मिडिया मार्फत एउटा कुरो गर्छु।
भन्नु त के भयो त नि अप्ठ्यारो?
मलाई एउटा कुरोमा सहयोग गर्नुपर्छ होला भन्ने सङ्केत लागेको छ। अरू त जेसुकै गर्छु। म अपाङ्गको नाममा मलाई पानीको समस्या पर्छ, त्यसले गर्दाखेरि मलाई 1 लाख रुपियाँ मिडिया मार्फत हुन्छ कि भन्ने मेरो आश्वासन छ।
पानीको समस्या भन्नाले कस्तो पानीको समस्या भयो?
पानी खाने समस्या,
ए अहिले धारा छैन?
धाराको लागि।
धारा छ, तर त्यो के भयो भने नि अब त्यो कोही बेला हुन्छ कोही बेला हुँदैन, के हुन्छ के हुँदैन।
ए
त्यसले गर्दाखेरि मलाई समतल रोप्नको लागि चाहिँ मलाई 1 लाख रुपियाँ चाहिएको,
त्यो पानी निकाल्नुको लागि बोरिङ गाड्नु?
पानी निकाल्नु बोरिङ गर्नलाई त्यति चाहिएको मलाई 1 लाख रुपियाँ चाहिएको।
ए
त्यहाँदेखि मिडिया मार्फत चाहिँ त्यति मेरो आश्वासन गरेको छु। अनि अरू साथीसँग पनि मैले यो कुरो गर्नु बाँकी छ।
ए त्यो चाहिँ आश लागेको छ? ए अँ
तपाईँहरू मात्रै मिडिया मार्फत मात्रै होइन, अरू साथीसँग पनि म यो कुरोहरू जोडाउँछु।
ए ठिक छ। केही भन्नुहुन्छ पूजाजी? अन्त्यमा छौँ कार्यक्रमको, केही भन्न मन लागेको छ?
म त के भन्नु र, म चाहिँ के भन्न चाहन्छु भने विशेष गरी चाहिँ यहाँ देख्दै हुनुहुन्छ नि, यहाँ घर बनाइदिने यहाँ सङ्गीता दिदीलाई चाहिँ धेरै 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 हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
जे होस्, घर बनाइदिइसकेपछि मजाले बस्न पाउनु भएको छ, झरी पानीले पनि केही गराएको छैन भन्ने लाग्छ नि त एउटा।
हजुर।
ठिक छ, उहाँहरूसँग एउटा सकारात्मक रमाइलो कुराकानी पनि भयो, एउटा सन्देश पनि दिउँ भन्ने हो। विवाह गर्नलाई उमेरले छेक्दैन भन्ने एउटा ज्वलन्त उदाहरण उहाँहरू हुनुहुन्छ। उहाँहरूबाट समाजले पनि केही सिक्न।